स्पेसली हामी नेपाली प्यारेन्ट्सहरूले चाहिँ कस्तो गरिराखेको देखिन्छ भन्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ मैले भनेपछि तैँले गर्नै पर्छ, चाहे त्यो ठिक होस् चाहे बेठिक होस्, ड्याडले भनेपछि मान्नै पर्छ, ममले भनेपछि मान्नै पर्छ। यसरी तपाईँले थट इम्पोज गर्दै हुनुहुन्छ, कुनै पनि काम इम्पोज गर्दै हुनुहुन्छ भने चाहिँ चाहे त्यो बच्चामा हुनसक्छ, चाहे तपाईँको टिनेजरमा हुनसक्छ, चाहे त्यो एडल्टमाहरूमा हुनसक्छ, तपाईँले यसरी इम्पोज गरिराख्नु भएको छ भने नि तपाईँले चाहिँ आफ्नो बच्चाको चाहिँ बुद्धि विकास ग्रोथमा चाहिँ तपाईँ नै एउटा ठुलो बाधक हो। तपाईँलाई लाग्न सक्छ मैले राम्रो सोच्छु बच्चाको बारेमा, मैले नराम्रो गर्न सक्दिनँ, तर तपाईँले इन्डाइरेक्टली नराम्रो नै गरिराख्नु भएको छ। किन भन्नुहुन्छ भने चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि काम गराउनु पूर्व चाहिँ चाहे त्यो काम सानो होस् चाहे त्यो काम ठुलो होस्, कसैलाई पनि, मैले बच्चाको केसमा इक्जाम्पल दिएँ, कसैलाई पनि काम गराउनुको पछाडिको रिजन, यो काम गरेपछि यसको रिजल्ट के आउँछ त, यसबाट फाइदा के हुन्छ, तिमीलाई फाइदा के हुन्छ, परिवारलाई फाइदा के हुन्छ, सोसाइटीमा फाइदा के हुन्छ, यसको पोजिटिभ इम्प्याक्ट के हो, यसको नेगेटिभ इम्प्याक्ट के हो भनेर तपाईँले यसरी मजाले बुझाएर तपाईँले बच्चालाई चाहिँ कन्डिसनिङ गराउनु भयो भने नि तपाईँको बच्चा चाहिँ अटोमेटिकली स्मार्ट हुन्छ र हामीले चाहने पनि त्यही हो, हाम्रो भिडियोको उद्देश्य पनि त्यही हो।